हिजो हामीले यो इही रेगी ऊ लगाएर आउने वाक्यहरू, त्यो वाक्यको नियम तपाईँलाई थाहा नभए पनि अर्थहरू जाने मात्रै पनि हुन्छ। र त्यो वाक्य युज गरेर आएको कुरा अनि गे हादा लगाएर आएको कुरा यिनीहरू लगभग लगभग कुनैमा उस्तै पनि हुन्छन् भने अलिकति कुनैमा फरक पर्न जान्छ। त्यो भनेको अब के छ, इही रेगी ऊ भन्ने जुन पनि अब त्यो भबमा जोडिएर आएको ग्रामर छ, त्यसले चाहिँ सिकि는 사람이 직접 행동을 하는 경우에 많이 사용합니다. अब जसले काम अरायो, मैले तपाईँलाई काम अराएँ तर तपाईँले त्यो काम तपाईँले गर्नुभएको छैन, म आफैले गरेको छु। जस्तै यहाँ आमाले काम गराउने भए पनि आमाले चाहिँ यहाँ के गर्नुभयो, आफैले खुवाइदिनु भएको हो। यो अगाडिको आमाले स्वयं गरेको काम हो यो। मगिदा, मक्ताबाट मगिदा। के भनिएको छ, अम्मागा आपास हुन्छ फाबुल मोत मग्नुन थुङसेङेके। बिरामी भएर एक्लै भात खान नसकेको भाइलाई फाबुल मगिगो खेसेयो, अर्थात् भात खुवाइरहनु भएको छ। यो काम कसले गरेको छ? आमाले गरेको छ, आमाले गर्नुभएको छ। खुवाउने काम हो नि त। अब भाइले खाएको चाहिँ छैन, खाएको त उसले खाएको छ, आफै खाएको छैन, आमाले खुवाइदिनु भएको छ। यसरी यो इही रिगी भन्ने जुन पनि अब लगाएर यसरी इगो इदा यस्तो आउँछ भने जसले काम अराउँछ उसैले नै स्वयं काम गर्ने हुन्छ। तर गे हादा आउँदाखेरि बुझ्नुपर्ने कुरा के हुन्छ भने काम अराउने मान्छेले कहिले कामै गर्दैन। जस्तो मैले केही भने मैले काम गरेको हुन्न, तपाईँलाई गर्ने बनाउँछु। अब यहाँ आमा, अगाडिको नाउन के भयो? आमा भयो। अब यता मक्के हाँसेसयो भनेर पछाडि गे हादा लागेको छ। यो अब आमाले खुवाइदिनु भएको होइन, त्यो भाइलाई खाने बनाउनु भएको, अर्थात् भाइलाई खाकी खा भनेर ऊ अब भात खान थालेको छ भाइले। माथि इदा लगाउँदा आमाले नै खुवाइदिनु भयो, आमाले नै काम गरिदिनु भयो त्यहाँ। तर यहाँ चाहिँ खा भन्नुभयो आमाले, तर आफूले चाहिँ खुवाइदिनु भएन कि भाइले खायो। त्यसरी मात्रै फरक हुन्छ। यो गे हादा जहिले पनि यो गे हादा हामीले अरूलाई काम अराएर जुन कि काम अराएको बेलामा मात्रै प्रयोग गर्न सकिन्छ। अनि इही रिगिउ भन्ने बढी गरेर आफूले काम गरिदिने, अरूको निम्ति आफूले काम गरिदिने बेलामा प्रयोग गरिन्छ। त्यति एउटा फरक हो। अब अर्को एउटा यस्तै के छ, अघि हामीले भर्खर पढेको र हिजो पढेको गे हादा एउटा छ, अर्को आउँछ गे थेदा। यो दुईटा ग्रामर एउटै ग्रामर होइन है, यिनीहरू बिच फरक छ, भिन्नता छ। अब गे गे त ठिकै हो, गे त त्यही ने मात्रै भनेर नेपालीमा ने भन्ने अर्थ लाग्छ, तर त्यो हादाबाट आएको छ, यता थेदाबाट आएको छ। यो दुईवटाबाट बनेका कुराहरू हामीलाई एकदम चेन्ज बनाउँछ है, अथवा कुराहरू फरक फरक बनाउँछ। अब त्यो के के हुन्छ र कसो हुन्छ भन्ने कुरा डिटेलमा म यहाँ देखाउँछु। पहिला सर्टकटमा जस्तै छिबे खागे यसयो, खागे यसयो जाने भन्नुभयो। यो चाहिँ गे हादा आउने बित्तिकै कसैले पनि काम अराएको हो है भनेर आफै बुझिहाल्दा हुन्छ, गे हादा आउने बित्तिकै। अनि खागे थेसयो, सर्टकटमा छिबे खागे थेसयो, थेसयो घरमा जाने भए। यो जाने भए भन्ने भयो है, आफै जाने हो, अरूले काम अराएको होइन। जस्तो घर जाने भए, घर जाने, यसरी आउँछ, यस्तो कुरा हुन्छ। एउटा चाहिँ भन्नुभयो अथवा अरूले काम अराएको कुरा हुन्छ गे आधा, तर गे थेदा चाहिँ आफै गरिएको कुरा आउँछ। त्यति चाहिँ फरक छ गे आधा र तपाईँको गे थेदामा। यदि तपाईँले स्वयं त्यो काम, जे पनि काम हो, तपाईँले स्वयं गर्नुभएको छ भने गे थेदा लगाउनुहुन्छ।
अरूले भनेर अरूले काम अराएर गर्दै हुनुहुन्छ भने तपाईँले त्यति बेला गे हादा लगाउनुहुन्छ है।
सर।
हजुर।
यो सर, यो रागो हादा।
ल, यहाँ के भन्नु पर्यो? उइसा, एउटा उइसा는 환자에게 अर्थात् बिरामीलाई चादा भनेको के हो? चादा
चर्को।
चान 음식을
चर्को हुनु, नुनिलो हुनु।
डट। एक नम्बर, एक नम्बर अप्सन सपोज यसैमा मच्ची आनगे फेदा फेदा। अप्सन नम्बर 2 मच्ची आनगे हादा। हादालाई अब हामीले थेस्स भन्न सकिन्छ अथवा हेत्ता हेस्सयो भन्न पनि सकिन्छ हैन। माथि थेस्सय भन्न सकिन्छ, तल हेस्सय भन्न सकिन्छ। यसलाई थेस्सय बनाउँ है त, थेस्सय बनाउँ। अब यो एउटा क्वेसन भयो गे हादाको बारेमा। के भयो यहाँ? उइसा는 환자에게 짠 음식을 डट छ। अब यसको अर्थ अब यहाँ चाहिँ के लगाउनु पर्यो? मक्ची आनगे थेस्सयो या त मक्ची आनगे हेस्सयो। एउटा कुरो यो भयो। अर्को क्वेसन ममी आपास चान 음식을 अब डट डट हेर्नुहोस् है, यहाँ dot dot option same, option same. ल अब चुज गर्नुहोस्।
एकको दुई, दुईको एक सर।
एक नम्बर एक नम्बर तलको।
यो क्वेसन यदि बुझिन, मैले बुझिन भन्ने कोही हुनुहुन्छ भन्नुहोस् त।
फेरि भन्नु न सर।
सर अझ एकचोटि भनिदिनु त, एकैचोटि सर्टकटमा।
उइसानुन 환자에게 짠 음식을, यो चाहिँ अब डाक्टरले बिरामीलाई चर्को खाना, अब यो के हो, अरूले गरेको भनेको हो कि होइन? कसैले अरूले भनेको कुराहरूमा चाहिँ हामीले गे हादा अथवा काम लगाएको, कसले काम लगायो यहाँ? डाक्टरले काम लगाएको छ।
डाक्टरले।
नगर खा, नखा है, चर्को खाना नखा है भनेर काम कसले गरेको भनेको छ? सेकेन्ड व्यक्तिले भनेको छ अथवा काम लगाउने व्यक्ति डाक्टर छ। यो डाक्टरले भनेको छ भने मक्ची आन्गे हेस्सयो, नखा भन्नुभयो अथवा नखाने बनाउनु भयो। यसको वास्तविक अर्थ हुन्छ ने बनाउनु भनेर, तर त्यो बनाएको कसरी हो? उसले भनेपछि मात्रै बनेको नि त है। अब तपाईँलाई चुप लाएर बस्नु भनेर भनेपछि मात्रै चुप्प लाउने बनाएको हो नि त, एउटा कोठामा शान्त बनाएको। यहाँ चाहिँ यसले भनेको भएर मक्ची आन्गे हेस्सयो। तल चाहिँ कसैले भनेको छैन, आफै हो। मम्मी आफा छ चान उम्सिगोल मक्ची आन्गे थेस्सयो, नखाने भएको छु। यसरी आउँछ कि सुरुमा सुरुको जुन सब्जेक्ट छ, तपाईँले पनि देख्यो भने वाक्यहरूमा यो गे हादा आउँदा र गे थैदा सँगै आएको छ भने सुरुको वाक्यहरू हेर्छौँ अथवा सुरुका कुराहरू हेर्छौँ। त्यसमा यो जुन सब्जेक्ट हो त्यो सेकेन्ड पर्सनहरू छ अथवा अरूले भनिएका कुराहरू जस्तो त्यहाँ देख्छौँ भने यहाँ चाहिँ अब सब्जेक्ट नै सेकेन्ड पर्सन छ, उइसा डक्टर अलग्गै। त्यस्तो हुने बित्तिकै हामी सिधै गे हादामा जान्छौँ। यता केही छैन, आफै गरेको कुरा हो, त्यसमा तपाईँले गे थेदा लगाउनुहुन्छ, फरक त्यति हो है। बुझ्नुभयो? अब अरूले नबुझे फेरि एकचोटि गरौँ।
बुझेँ सर, बुझेँ।
बुझेँ सर, बुझेँ।
ल गे हादा लगाएर अरूलाई काम गराएको वाक्य बनाउँछ भने है, गे हादा भन्ने बित्तिकै अरूलाई काम लगाएको हो कि। अब मैले इग खुन सोरिरो इल्गुसेयो भने, के भने? इग खुन सोरिरो इल्गुसेयो, यसलाई चर्को स्वरमा पढ्नुहोस् भने। अब कसैले के भन्न सक्छ? टिचरले अथवा तोरण सरले चर्को स्वरमा पढ्ने बनाउनु भयो भनेर अरूले भनिदिन सक्छ नि त, हो कि होइन? मैले चर्को स्वरमा पढ्नुहोस् भनेर काम अराएँ तपाईँलाई है, अनि पछाडि अब तपाईँको त्यो सुन्ने व्यक्ति अथवा कसैले पनि तोरण सरले त त्यो पढ्दाखेरि चर्को गरेर पढ्ने बनाउनु भएको छ विद्यार्थीलाई भन्न सक्छन् नि। त्यो बन्ने हुने बनाउने भन्ने गे आधा हो कि। त्यो हुने कसरी त्यो हुने बनाउने कसरी हो? अर्डर गरिसकेपछि अथवा काम लगाइसकेपछि मात्रै हो। यसरी मैले फेरि पछि क्वेसन पनि सोध्छु है। अब फेरि गे आधा र गे थैदाको बारेमा बुझ्नुभयो नि सोधौँ?
सर।
हजुर।
यो गे हादा भनेर छ नि अघि, गे हादा भनेको तपाईँको त्यो सेकेन्ड पर्सनले सेकेन्ड पर्सनलाई भन्दाखेरि हुने हो है?
अब सेकेन्ड पर्सन भनेको अब सेकेन्ड पर्सनले तपाईँलाई उ बनाए पनि मलाई चाहिँ तुरन्त सरले चर्को उसमा बोल्ने बनाउनु भएको छ अथवा नडराई बोल्ने बनाउनु भएको छ, त्यसरी पनि तपाईँले पनि बोल्न सक्नुहुन्छ। तर त्यसमा फर्स्टको कुरा चाहिँ अथवा फर्स्टमा तोरण सरले भनिदिनु भयो नि जसरी सुरुमा, त्यो चाहिँ सेकेन्ड पर्सन आउँछ है भन्न खोजेको। काम गराउने व्यक्ति को हुन्छ? अरू नै हुन्छन्। जसरी अघि तपाईँलाई तोरण सरले काम गराउनु भयो हो भाइ। हामीले चाहिँ अब यहाँ कति कन्फिडेन्स साथ बोल्ने भनेर कुरा गरिरहेका छौँ। अनि यो क्लासमा अब जस्तो एउटा कुरा गरौँ, गे थैदाको अझै क्लियरली बुझौँ। गे थैदा अनि गे हादा त बुझ्नुभयो, गे थैदालाई अझै राम्रोसँग यो ग्रामर लेख्नुहोस्, नोट गर्नुहोस्। गे थैदा ने हुनु, ने हुनु भनेर यसलाई चाहिँ नेपालीमा ने हुनु भनेर बुझिन्छ है। गे हादा अघि पढेका थियौँ हामीले, त्यो एउटा हो। गे थैदा भन्ने अलग हो। यसलाई हामीले कसरी बुझ्छौँ भने नेपालीमा लेख्दाखेरि नोट गर्दाखेरि ने हुने भनेर लेख्नुहोस्। पहिलो वाक्यसँग फरक हुने वा परिवर्तन देखाउने, फेरि फरक हुने वा भनेर यहाँ नराख्नु है, यहाँ कमा दिउँ। फरक हुने, परिवर्तन देखाउने अथवा कुनै कारणले नयाँ काम उत्पन्न हुने बेलामा प्रयोग गरिन्छ। प्रयोग
सर यो र अजिता यस्तै यस्तै हो सर, गे दुईटा र अजिता छ नि।
हो, अब सुन्दैछ, एउटै एउटै जस्तै हो। हुने बेलामा प्रयोग गरिन्छ। जस्तो सपोज मान नयाँ काम पहिला भयो भन्दा अहिले चाहिँ नयाँ काम है। तपाईँहरू कोरियामा सुरुमा आउनुभयो भने ध्यान दिनुहोस् है, यसलाई मैले लेखाएको छु, तपाईँको ध्यानै काफी छ, नोट नगरिने अहिले। तपाईँ सुरुमा कोरिया आउनुभयो, कोरियामा आउने बित्तिकै कोरियन खाना तपाईँलाई भन्नै पर्दैन। एक त पिरो हुन्छ, एक त नेपाली जस्तो मसलाहरू हुँदैन, तर त्यो सङ्लो पानी जस्तै हुन्छ तरकारीहरू पनि मनै पर्दैन, खानै सक्नुहुन्न हो। पहिला पहिला सुरु सुरुमा तपाईँ के गर्नुहुन्छ, कोरियन खाना 처음에는 한국 음식 못 먹다, 못 먹다 खान सक्नुहुन्न। सुरु सुरुमा के गर्नुहुन्छ अरे, कोरियन खाना खान सक्नुहुन्न, तर बिस्तारै बिस्तारै बानी पर्छ। आज खायो, भोलि खायो, पर्सि खायो, यसो गर्दा गर्दै तपाईँले पछि के गर्नुहुन्छ, राम्रोसँग खाने बन्नुहुन्छ। सुरु सुरुमा कोरियन खाना खान नसके तापनि 못 먹지만 지금은 잘 먹게 됐어요। अरूले खा भनेको त होइन, आफै खाएको। तर यसमा कुरा कसरी आउँछ, अगाडिको वाक्य 못 먹다 भनेको छ, पछाडिको वाक्य अलग छ। पहिला चाहिँ खान सकिन भन्यो, अहिले चाहिँ खाने भएँ अथवा खाने भएको छु भन्यो। यसरी प्रयोग गरिन्छ गे थेदा। यो भर्बसँग पनि आउँछ, हेर्नुहोस्, एडजेक्टिभसँग पनि आउँछ। 먹다, 먹게 되다, खादा, खागे 되다, होइन, 깨끗하다, 깨끗하게 되다, यसरी प्रयोग गर्न सकिन्छ। अनि अर्को के भन्यो, कुनै पनि एउटा चाहिँ यस्तो भयो सिचुएसन, यो एउटा कन्डिसन भयो, जुन कि एउटा कन्डिसन के बुझ्नु भयो, के बुझ्नु पर्यो, पहिलाको वाक्य र पछाडिको वाक्यमा भिन्नता आउनुपर्छ, परिवर्तन आउनुपर्छ या त फरक देखाउनुपर्छ। जसरी तपाईँले पहिला कोरियन भाषा सुरु सुरुमा कोरियन भाषा पढ्न सक्नुहुन्थेन, पढ्न आउने थिएन, तर अहिले तपाईँले राम्रोसँग पढ्ने हुनुभएको छ, पढ्ने हुनुभएको छ नि। 처음에는 한글을 읽지 못하면 अथवा 못하지만 지금은 잘 읽게 됐어요। अहिले चाहिँ राम्रो पढ्ने भएको छु। त्यो भनेको के हो, पहिला र अहिलेमा परिवर्तन आउँदाखेरि भन्नुहुन्छ, एउटा कन्डिसन भयो। अर्को कन्डिसन यहाँ के भनेको छ, कुनै कारणले, ध्यान दिनुहोस् है, कुनै पनि कारणले नयाँ काम उत्पन्न भएको बेलामा, केही कारणले नयाँ काम उत्पन्न भएको बेलामा गे थेदा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै छिबी मरयो 회사에서, अझ 회사에서 집이 엄청 멀어요. 멀어요. हो, एकदमै टाढा छ, कम्पनीदेखि घर एकदम टाढा छ। 그래서 회사 근처에 이사하게 됐어요. 이사하게 됐어요. यसको अर्थ के भयो? अब यसको अर्थ कुनै पनि कारणले नयाँ काम उत्पन्न भएको छ। कारण के छ? कारण भनेको घर एकदम टाढा छ, यो एउटा रिजन हो, यो एउटा कारण हो। यो कारणले गर्दा, घर टाढा भएको कुराले गर्दा अब चाहिँ नयाँ काम के आयो? नयाँ काम के गर्नुभयो तपाईँ? कम्पनी नजिकै बसाइ सर्ने हुनुभयो। यसरी है। अब 이번에 합격했어요. 그래서 한국에 가게 됐어요. योचोटि पास भएँ, त्यसैले अब त कोरिया जाने भएँ। हुन्छ कि हुँदैन?
हुन्छ सर।
जस्ट ट्राई एउटा क्वेसन ध्यान दिउँ है। यसैलाई मैले क्वेसन बनाउन सकिन्छ। 이사를 해요. 왜 이사를 가려고 해요? किन बसाइ सर्ने विचार गर्नुभयो भनेर सोध्यो। नाले भन्यो म चाहिँ 다음 주부터 अर्को हप्तादेखि थैन 회사가 멀었어요. एक, अप्सन एक, यो त थैन पनि नराम्रो, थैन पनि आउँदैन। अप्सन एकमा भागे हान, अप्सन दुईमा भागे थैन, अप्सन 3 हेस, अप्सन 4 हामेन्स। यसरी आइदियो। अब चुज गर्नुहोस्।
दुई हुन्छ सर।
अप्सन 2, 2 नम्बर सर।
2 नम्बरको हुन्छ सर।
फेरि यसमा यो जुन कारण छ, यो कारण भनेको अगाडि नै आउनुपर्छ भन्ने पनि होइन, पछाडि आउनुपर्छ भन्ने नै होइन, जता पनि आउन सक्छ, तर त्यो कारण चाहिँ हुनुपर्छ। यहाँ असयो आशयो भनेको छ नि, यो कारण हो।
भएर हो। यहाँ चाहिँ म रह्यो खुरेछ भनेर यसरी आइदियो, अगाडि आइदियो है, यता चाहिँ पछाडि आइदियो। यो जता पनि आउन सक्छ। फेरि यस्तो होइन कि जुन असास पढे जस्तै पछाडिको वाक्यलाई किन भन्दाखेरि अगाडिको वाक्यले उत्तर दिनुपर्छ है भने जस्तो यसमा हुँदैन। जुन कारण हो, जुन पनि कारण हो, कारण के हो? टाढा हुने भन्ने कारण हो। त्यो कारणले नयाँ कुरा के भयो? बसाइ सर्ने भयो है। अब त्यस्तो कुरा देखाउँदा पनि गे थैदा 일하게 된 의사가 멀었어요। यो बुझ्नुभयो? अब गे थैदा फेरि हेर्नुहोस् है, यहाँ यसरी गे हादा पनि आइदिन्छ। फेरि अब लास्ट एकचोटि भन्छु, गे हादा पनि आइदिन्छ। गे हादा भनेको कुरा नै अलग हो, गे थैदा भनेको अलग हो। यो दुईटा एउटै हो भनेर चाहिँ हामीले बुझ्नु हुँदैन हो।
जस्तो त्यो थामजु बुथ भनेको ठाउँमा जस्तो हरि पनि मेरो साथी हो, हरिलाई चाहिँ अब अफिस टाढा भएको कारणले हरिको कारणले चाहिँ अब सर्न लागेको छु भन्यो भने चाहिँ एक नम्बर त्यसरी मिल्ने भएछ।
हुने भनेको छ हरिगा। अब त्यसमा सेकेन्ड पर्सन आउनु पर्यो कि तपाईँ फर्स्ट पर्सन आएर भएन। त्यसमा त्यो सर्ने भएको छ भने अब तपाईँले चाहिँ हरिलाई सर भन्नुभएको छ अथवा हरि सर्ने भएको छ भने मात्रै बल्ल त्यता हो। अब गे हादा अझै पनि राम्रोसँग बुझ्नुभयो जस्तो मलाई लागेन। फेरि एकचोटि त्यसलाई पनि हेर्नुहोस्। अब यो गे थैदा क्लियर हुनुभयो पहिलो कुरो?
क्लियर भयो सर यो त।
यसमा क्लियर? गे थैदामा होइन, नबुझे बरु रिपिट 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 गर्ने हो, बुझ्ने हो, केही छैन।
क्लियर सर यो त।
गे हादा अब यसरी नै सर्टकटमा हेरौँ है। गे हादा यसलाई काट्दिउँ। यो अघि मैले गे थैदा थोङ्सा र हेङहेङसाको पछाडि लाग्छ भनेर भनेको थिएँ, बिर्सिनु त भएको छैन नि। गे थैदा क्रियापद र विशेषणको पछाडि लाग्ने थियो, तर गे हादा जहिले पनि थोङ्साको पछाडि मात्रै लाग्छ, हेङहेङसाको पछाडि लाग्दैन है। नबोल्नुहोस् है। जस्तै मक्ताबाट मक्के थैदा, अब म अलग स्टाइलले गर्छु, मक्के सरी हादा, मक्के हादा। अनि त्यस्तै तपाईँले खादाबाट खागे हादा, खागे हादा हो। यो गे हादा जहिले पनि क्रियापदको पछाडि मात्रै लाग्छ। यसलाई हामीले के भनिन्छ भने एउटा के हुन्छ, थारन, त्यो अघि नै भनेको कुरा चाहिँ खास त त्यही हो। थारन सारामी, त्यसरी अत्तन सारामी थारन थेसाङेगे अत्तन इरल हागे हाल्ते, यसलाई हामीले लेखेको त्यही होइन। अत्तन साराम, अब यहाँबाट बुझौँ। अत्तन साराम भनेको छ, अर्थात् कुनै पनि व्यक्तिले जस्तो तपाईँलाई अब केही गर्ने भनेको अरू तपाईँको साथी हुनसक्छ, तपाईँको बुवा हुनसक्छ, तपाईँको जो पनि दिदी बहिनी जो पनि हुनसक्छ, अरू मान्छेले थारन थेसाङएगे, थेसाङएगे भनेको चाहिँ अरू लक्षित गरेर अथवा अरूलाई नै लक्षित गरेर, कुनै पनि व्यक्ति भनेको अब मानौ तपाईँ हुनुभयो, सपोज मानौ कि तपाईँ नै छ, तर तपाईँले अरू कसैलाई लक्षित गरेर तपाईँको साथीलाई लक्षित गर्नुभयो या त अरू कसैलाई नै हुनुपर्ने भयो कि यसमा चाहिँ फरक फरक व्यक्तिहरू हुनुपर्ने रहेछ। कुनै पनि काम अत्तन इरल आगे हाल्ते, काम गराउने बेलामा हाल्ते सायङ हान्दा हान्दा है। जस्तो एउटा इक्जाम्पल हेर्नुहोस्, इक्जाम्पलबाट बुझ्नुहोस्। मैले के भनेको थिएँ, सनसेङनिम, टिचरको कुरा गरौँ, सनसेङनिमी 학생들에게 책을 큰 소리로 울게 했어요. यसमा पहिला के आउँछ भने यो टिचरले चाहिँ विद्यार्थीलाई चर्को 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 गरेर पढ्नुहोस् है भनेर पहिला काम अराएको हुन्छ है टिचरले। अनि त्यो टिचरले हो नि त, टिचरले विद्यार्थीलाई किताब चर्को स्वरमा पढ्ने बनाउनु भयो है, पढ्ने पढ भनेर भनेर त पढ्ने हुन्छ, त्यति कुरा हो कि।
सर।
हजुर।
यो एक्सन एगेमा चाहिँ छरुल मलाई चाहिँ भनेको भए के हुन्थ्यो यसमा?
मलाई पनि हुन्छ कि, मलाई पनि हुन्छ, किनकि अगाडि एउटा पर्सन छ, पछाडि अर्को पर्सन छ। यो व्यक्तिले यो व्यक्तिलाई, अब यो व्यक्ति भनेको यहाँ तिमी पनि हुन सक्छौ, मलाई भन्न पनि सक्छौ। टिचरले मलाई अब चाहिँ चर्को स्वरमा पढ्ने बनाउनु भएको छ अथवा पढ्ने बनाउनु भयो, म पहिला सुस्त सुस्त पढ्थेँ, टिचरले बनाउनु भएको भन्ने। यसलाई तपाईँले गे हादालाई दोहोरो हादासँग परिवर्तन गरेर पनि भन्न सकिन्छ। गे हादालाई दोहोरो हादामा परिवर्तन गरेर प्रयोग गर्न पनि सकिन्छ। जस्तै अघि हामीले कुरा के गर्यौँ, विसागा वान्जा एगे भन्यो होइन, अघि वान्जा एगे बिरामीलाई चान उम्सिक मच्ची आन्गे 됐어요 भनियो। त्यसैलाई तपाईँले दोहोरो कादा मच्ची आन्दोरो हेस्सयो, दोहोरो नहुने गरी गराउनु भयो। अथवा यो दोहोरो आफूले पनि काम गर्दा हुन्छ, अरूलाई काम अराउँदा पनि हुन्छ। त्यो अरूलाई काम अराउने विषयमा चाहिँ गे हादा जस्तै सेम हो, गे हादा दोहोरो हादा एउटै हो है। यसरी फरक पर्छ। यो गे त गे भइहाल्यो, पछाडि हादा आएको छ भने अरूले हुने बनाएको हो। कोही पनि व्यक्तिले तपाईँलाई कस्तो बनाइदियो, तपाईँलाई ट्यालेन्ट बनाइदियो, मलाई चाहिँ पढ्न राम्रो पढ्ने बनाउनु भयो, अथवा रिस उठ्ने बनायो, उसले बनाएको नि त। यो भाइले चाहिँ मलाई लास्टै रिस उठ्ने बनाएको छ है आज, कुट्छु होला हौ म यसलाई भन्छ नि कतिपय रिसाएर। कसले बनाएको त रिस उठ्ने? भाइले बनाएको। यो गर्लफ्रेन्डले साह्रो दिक्क बनाएकी छ हो, कसले बनाएको दिक्क? गर्लफ्रेन्डले, होइन? त्यस्तो कसै व्यक्तिले तिमीलाई के बनाइदियो, के गरिदियो, त्यस्तो सिचुएसनमा यस्तो बनाइदियो, यस्तो हुने बनायो, मलाई यो केटीले पागल हुने बनाई, कसले बनाइदियो? त्यो केटीले। यो केटाले मलाई पागल जोगी बनायो, कसले बनायो? त्यो केटाले बनायो। यसरी तिमीलाई अथवा अरू कसैलाई कसैले कुनै पनि अरू व्यक्तिले के गरिदियो भन्ने कुरा आउँछ यसमा गे आधामा। तर गे थैदामा त्यस्तो भएन। अब बुझ्नुभयो?
हजुर सर।
थोरै घन्टा सँगै आउँदैन सर।
ए आउँदैन, आउँदैन। किन बुझ्थेन अब त केटा र केटी हो, अब इक्जाम्पल दिँदै बल्ल बुझ्यो। ल, गे आधा लगाएर अरूलाई काम अराएको वाक्यमा गे मात्र लगाउन सकिन्छ। गेमा भने फेरि क्रियालाई विशेषण फुसामा परिवर्तन पनि गराउँछ यो गे भन्नेले। फेरि अर्को यो गेका धेरै काम छन् कि, त्यही भएर म जतिसुकै टाइम लाग्यो पनि केही छैन। जुन यो गे मात्रै हुन्छ, गे तपाईँको क्रिया विशेषणसँग आयो भने गरी इरी भन्ने हुन्छ नेपालीमा है। केमा आयो भने विशेषणको पछाडि आयो भने हामीले यसलाई इ अनि री भन्ने जस्तो नेपालीमा भन्न सकिन्छ। जस्तो तपाईँको मिठो हुनुलाई कोरियन भाषामा के भन्छ? मिठो हुनु मासिस्ता। कस्तो छ?
मासिक।
कस्तो छ? मिठो छ। एडजेक्टिभ हो, हेर्नुहोस्, एडजेक्टिभ हो यो। यसको एडजेक्टिभको पछाडि यसलाई यहाँ हामी हिङहिङसा अथवा एडिजे एडजेक्टिभ भनेर लेखौँ है। कुनै पनि फेरि एडजेक्टिभको पछाडि तपाईँले गे मात्रै देख्नुभयो भने यो विशेषण हो, यो विशेषण हो। अब यसमा प्लस गे गरिदिनु भयो भने त्यसलाई क्रिया विशेषण बनाउँछ, फुसा बनाउँछ। पहिला क्रिया भए पनि अथवा विशेषण भए पनि त्यसलाई फुसामा बनाउँछ, क्रिया विशेषणमा बनाउँछ। तपाईँले के भन्नुहुन्छ? मासिक्के, मासिक्के मगसयो हो, मासिक्के मगसुम्निदा अथवा मक्केसुम्निदा भन्नुहुन्छ। मगसयो भनौँ न होइन, कमन युज मगसयो भन्नुभयो भने नेपाली भाषामा के भयो? मिठो गरी
मिठो गरी खायो,
मिठो गरी खाइसके,
गरी खाए। के आयो? मिठो हुनुबाट मिठो गरी, गरी हो। त्यस्तै छेमिक्के, छेमिता छेमिक्के नरसुन्दा अथवा नल्लायो, रमाइलो गरी घुमे, रमाइलो गरी डुले, यसरी बनाउन सक्छ। यो गेले तपाईँको फुसा पनि बनाउँछ। थोङ्सा प्लस गे भयो भने ने गरी, अनि क्रियापदको पछाडि यसरी हेङ्गुङसाको पछाडि आयो भने इ र री। अघि मैले भनेको थिएँ त्यो मासित्ता, त्यो चाहिँ थोङ्सा होइन, त्यो विशेषण हो। त्यसरी विशेषणका पछाडि आयो भने तपाईँले विशेषणको पछाडि गे देख्नुभयो भने इ र री भन्ने यस्तो शब्द लगाउनुहुन्छ। मिठो गरी खाएँ, रमाइलो गरी घुमे, होइन? तर अब थोङ्साको पछाडि लगाउँ गे, नेपालीमा भन्ने ने गरी, ने गरी। 다 들을 수 있게 큰 소리로 말해주세요. 다 들을 수 있게, 있다बाट 있게, सबले सुन्न सक्ने गरी, ने गरी है, सबैले सुन्न सक्ने गरी ठुलो आवाजमा भन्नुहोस्। 학생들이 교실에 떠들지 않게 주의시켜주세요. विद्यार्थीले क्लासमा हल्ला नहुने गरी, हल्ला नहुने गरी सावधानी अपनाइदिनुहोस्। हेर्नुहोस् त, अब तपाईँको गे हाताको कुरा चाहिँ अहिले छोडिदिउँ, अब गेमा मात्रै जाउँ। यो गेले दुईवटा काम गर्दो रहेछ। अघि हामीले यहाँ एउटा चाहिँ थोङ्सा क्रियापदको पछाडि जोडिएर आएको गे, जसलाई हामीले नेपालीमा ने गरी भनेर बुझ्नुपर्ने रहेछ। इक्के ने गरी अथवा सुन्न सक्ने गरी, अनि आन्गे नहुने गरी, यसरी। अनि अर्को हामीले के पढ्यौँ? अर्को चाहिँ एडजेक्टिभको पछाडि आएको गेले हो, एडजेक्टिभको पछाडि अथवा विशेषणको पछाडि आएको गेले इ अनि री भन्ने नेपालीमा जनाउँदो रहेछ। जस्तै मासित्ता मासिक्के, छेमित्ता छेमिक्के, यसलाई हामीले मिठो गरी खाएँ, रमाइलो गरी घुमे भन्ने यस्ता शब्द पनि बनाउन सकिने रहेछ है। अब अर्को हेरौँ दोरोखादा। दोरोखादा भनेको यो हामीले टेक्स्टबुकमा गएर पनि पढ्छौँ, अझै राम्रोसँग त्यता पनि पछि बुझ्नु होला। दोरोखादा क्रियापदको पछाडि मात्रै लाग्छ, यो भेस्टीको पछाडि मात्रै लाग्छ, एडजेक्टिभको पछाडि लाग्दैन। यो अरूलाई काम अराउन पनि सक्नुहुन्छ अनि म पनि काम गर्छु भन्न सक्नुहुन्छ, फरक पछाडिको वाक्यले मात्रै पार्छ। विस्तृत रूपमा हेर्नुहोस्। 어떤 사람이 다른 대상에게 무엇을 해주거나, के भन्यो? हेछुदा। हेछुदा भनेको आफूले गरिदिनु। कुनै पनि व्यक्तिले अरूलाई लक्षित गरेर अथवा कसै पनि व्यक्तिहरू अरूलाई, तिम्रोलाई, अहिले मैले के गर्दैछु, तिम्रोलाई गरिदिइरहेको छु, काम सिकाइरहेको छु, अहिले मैले गरिरहेको छु। फेरि कुनै बेला मैले मिनिङ सोध्छु, तपाईँलाई भन्न लगाउँछु, हागे हानुन हो, मैले तिमीलाई काम लगाउँछु, यसको मिनिङ भन त भनेर, त्यो चाहिँ हागे आधा हो। अहिले मैले पढाइरहेको छु, सिकाइरहेको छु, त्यो हेछुदा हो, विद्यार्थीको निम्ति मैले पढाइरहेको छु, होइन त? अब यो दोहोरो खादाले काम गरिदिँदा पनि हुँदो रहेछ, काम अराउँदा अथवा अर्डर गर्दा पनि यस्तो काम गर्नुहोस्, यस्तो गरौँ, यस्तो गर्ने हुनुपर्छ, सबै कुराहरू भन्न सकिने रहेछ। 선생님께서 학생들에게 청소를 하도록 했어요. टिचरले विद्यार्थीलाई सफा गर्ने भन्नुभयो।
गर्ने गराउनु भयो, गर्ने भन्नुभयो, एउटै कुरा हो। अघि पनि हामीले भनेका थियौँ, जब अरूलाई काम अराउने कुरा आउँछ, यस्तो हुने गर्ने भन्ने कुरा आउँछ, त्यो सिचुएसनमा दोरोक आधा र अनि गे हादा एउटै हो भनेर बुझेका थियौँ काम अराउँदाखेरि है। टिचरले विद्यार्थीलाई सफा हुने बनाउनु भयो। 아침마다 사료를 주도록 해요। यो पछि हामीले गएर च्याप्टरमा पढ्ने कुरा हो। 아침마다 사료를 주도록 해요। हरेक बिहान दाना दिने गरौँ। अब यो पछाडिको कुरा जुन हेयो भन्ने छ, यो हेयो नआइकन छुदोरोक हासेयो भनेर आउला एउटा वाक्य। छुदोरोक हासेयो भनेको दिने गर्नुहोस् भनेर अरूलाई काम अराएको हो। हरेक बिहान दाना दिने गर्नुहोस् भनेको यति, यसले के गरिदियो? हागे हानुन अथवा काम अराएको भयो, यो वाक्यले बुझाइदियो। अब यो पछाडि के आयो? दोरोक हाप्सिदा, हाप्सिदा भनेर आयो। हाप्सिदा भनेको तिमीले पनि गर, म पनि गर्छु, किनकि यो सामूहिक कुरा हो हाप्सिदा। अनि यो चाहिँ हे छुँदा पनि हुन्छ यो। यसरी छुदोरोक हाप्सिदा दिने गरौँ, छुदोरोक हास्यो दिने गर्नुहोस्, अनि दोरोक हेस्सयो हुने बनाउनु भयो यसरी।
कसैले खाएन। कसले खान्छ?
यता यता भाइ समीर यता। 아버지는 제가 자기 전에 꼭 음악을 듣도록 하셨어요। अब म चाहिँ कस्तो राति सुत्ने बित्तिकै निन्द्रा नलाग्ने, अनि पछाडि हजुरबाले मलाई एउटा सल्लाह दिनुभयो। के सल्लाह? सुत्दाखेरि सानो साउन्डमा म्युजिक सुन त निन्द्रा मजा लाग्छ भनेर भनिदिनु भएको थियो। अब उहाँ बुवाले चाहिँ मलाई सुत्नुभन्दा पहिला अनिवार्य अब बानी नै बसालिदिनु भयो कि बुवाले, सुन भन्नुभएको थियो। मैले आज सुने, भोलि सुने, पर्सि सुने, मेरो त आदतै भयो। अब म के गर्छु, उहाँ बुवाले मलाई के बनाइदिनु भयो? बुवाले चाहिँ मलाई सुत्नुभन्दा पहिला अनिवार्य सङ्गीत सुन्ने बनाउनु भयो, उहाँले बनाउनु भएको हो नि त। यसरी ल। अब यो दोहोरो आधा र गे आधाको अर्थ एउटै हुन्छ भनेर हामीले अघि पनि हेऱ्यौँ। दोहोरो आधा भन्नु पनि त्यही हो, गे आधा भन्ने पनि त्यही हो। जबकि दोहोरो आधा अरूलाई काम अराइन्छ नि त्यो सिचुएसनमा गे आधासँगै एउटै हो। अघि लेखेको यो 의사는 환자에게 짠 음식을 먹지 않도록 했어요. 의사는 환자에게 짠 음식을 먹지 않게 했어요. सेम हो। दोरोक र गे पनि फेरि एउटै हो। यो आधा छुट्टै भइहाल्यो, दोरोक आधा गे आधा भन्ने छुट्टै भइहाल्यो। अब दोरोक मात्रै, दोरोक अनि गे मात्रै। था थुरुल्सु एके खन शरीर मारे छुस्यो भन्यो नि अघि, ने गरी सबैले सुन्ने गरी ठुलो स्वरमा भनिदिनुहोस् भनियो। त्यस्तै दोरोक पनि था थुरुल्सु इद्दोरोक खुन शरीर मारे छुसेयो। अब यो पनि अब गे आधा भयो भने वाक्यको अन्तिममा आउँछ, हेर्नुहोस् है। दोरोक र गे मात्रै भयो भने बिचमा आउँछ। अब के बुझ्नु पर्यो हामीले चाहिँ यत्रो पढेर यो बिचमा आएको गे ने गरी हुने गरी, बिचमा आएको दोरोक हुने गरी सेम रहेछ जसुकै होस् पछाडि, हैन। अब सबले सुन्ने गरी ठुलो स्वरमा भनिदिनुहोस्। हेर्नुहोस् त, काम अराएको हो नि त, हो नि। अब यहाँ पनि था थुरल्सु इद्दोरो खुन शरीर मारे छुसेयो भनेर छुसेयो भनेको छ, काम अराएकै हो। र सम्भवतः प्रायः जसो यो पछाडि भन्दा पनि यसरी बिचमा फिनखाने, तपाईँलाई बिचमा यसरी डट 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 बिचमा आउँछ फिनखाने, र यता पछाडि आयो भने हामीलाई यो काम अराएको कि के गरेको हामीलाई अलि थाहा पाउन अप्ठ्यारो हुन्छ, किनकि खालि यहाँ हेस्सयो छ हेस्सयो छ। तर यिनीहरूमा सजिलो पर्छ गे दोरकमा, किन? किनकि यहाँ छुसेयो छ, यहाँ छुसेयो छ। अब यस्तो पछाडि छुसेयो छ, पछाडि छुसेयो छ, छुस्यो अथवा सेयो उसेयो भनेको अरूलाई काम अराउने हो है। यो सिचुएसनमा अब था थ्रल्सो डट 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 खुन शरीरो मारे छुसेयो भनेर सोधिएको प्रश्नमा यहाँ मानौ डट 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 छ, यस्तो पछाडि छुसेयो छ, त्यस कारणले इक्के र इद्दोरोक सँगै आउँदैन, सँगै आउँदैन। अब सँगै कति बेला आउँछ भन्नु होला भने यहाँ खुन सोरिरो माराप्सिदा आपसिदा सामूहिक कुरा छ, अर्थात् म पनि त्यसैमा संलग्न छु। यो हाप्सिदा भनेको तिमी हो, म हो, ऊ हो, सबै हो। यहाँ म पनि समावेश हुन्छु। बेअप्सिदा उप्सिदा लासी सामूहिकको हो। अब यहाँ म पनि छु भनेपछि मैले अब गे लगाउन पाउँदिनँ, दोरोक लगाउनु पर्छ। अब यो हाप्सिदा छ भने बल्ल इक्के र इद्दोरक भनेर दुईवटा अप्सन आउन सक्छ। त्यो सिचुएसनमा अब गेले चाहिँ म आफूले गर्ने होइन, अरूलाई काम गराउने मात्रै हो है। अनि दोरोकले चाहिँ फेरि गर्ने हो, मैले पनि त्यहाँ सामेल हुने हो, म पनि काम गर्छु, त्यस कारणले गर्दा म इद्दोरक लगाउँछु भन्नुपर्छ। बुझ्नुभयो? भर्र भने के भने के भने है। अजिदा आजिदा, अजिदा आजिदा, ध्यान दिनुहोस् है। यो अब हामी इन्टरमिडिएटका एकदम जुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट र एडभान्स खाले ग्रामर हो, त्यसमा भएको कारणले गर्दा अलिकति गाह्रो चाहिँ हुन सक्छ। यो अजिदा आजिदा दुई तरिकाले, अब यसलाई म यो रेकर्डिङलाई हटाइदिन्छु, अर्को रेकर्डिङ गर्छु है।